कारखानामा वास्तु कस्तो हुनुपर्छ, कस्तो रङको प्रयोग गर्नुपर्ने हुन्छ, कुन स्थानमा उद्योग कल कारखाना राख्दा बढी उपयोगी र राम्रो हुनेछ, कतापट्टि मुख्य द्वार निर्माण गर्दा उचित हुनेछ, उद्योगी कल कारखानावाला व्यक्तिहरूको लागि बढी उपयोगी वास्तुशास्त्र यहाँहरू समक्ष लिएर म उपस्थित भइसकेको छु। आदरणीय दर्शकहरू, यहाँहरूलाई सर्वविदित छ, वास्तु त्यस्तो शास्त्र हो, सम्पूर्ण वस्तुको मिलान, सम्पूर्ण विधा र विषयवस्तुहरूलाई लिँदै आम जनमानसलाई शान्ति समृद्धि प्रदान गर्दै उन्नति प्रगतिका पक्ष र परिस्थितिहरूलाई निर्धारण गर्दै अगाडि बढ्ने त्यस्तो वास्तुशास्त्र तपाईँ हामी समक्ष सर्वव्यापकको रूपमा छ। तर त्यसलाई हामीले कसरी अपनाउने, कसरी नअपनाउने, कुन तरिकाले अपनाएर अगाडि बढ्ने र कुन तरिकाले अपनाएर नअपनाइकन अगाडि बढ्ने, यस्ता यस्ता विषयवस्तुहरूको ठुलो भूमिका रहने भएको कारणले गर्दाखेरि आदरणीय दर्शकहरू आउनुहोस्, म उद्योग गर्ने व्यक्तिहरू, कल कारखाना चलाउने व्यक्तिहरू भनौँ न, मानव फ्याक्ट्री या अन्य मा एकदमै वास्तुको ठुलो भूमिका रहन्छ। दर्शकहरू, हामीलाई विशेष गरेर वास्तुशास्त्र अन्तर्गत निर्देशित विधाहरू धेरै छन्। दर्शकहरू, ती निर्देशित विधा विषयवस्तुहरूलाई अपनाउनु पर्दाखेरि नेपालको खण्डमा औद्योगिक क्षेत्र भनौँ न ललितपुरतिर पनि रहेको या हेटौडातिर पनि रहेको, वीरगन्जतिर पनि रहेको, प्रत्येक सहरका आफ्ना स्थानमा औद्योगिक क्षेत्रहरू निर्धारण भएका अवस्थाहरू पनि रहेका छन् र आगामी दिनहरूमा पनि त्यस्ता योजनाहरू सायद अगाडि बढ्दै जाने अपेक्षा पनि हामीले गर्नै पर्ने अवस्था बनिरहन्छ। त्यसको लागि प्रथमतः औद्योगिक क्षेत्रको लागि उद्योग कल कारखाना स्थापनाको लागि भने भूमिको चयन हुनु नितान्त आवश्यकता रहन्छ। जमिन कस्तो छ, के छ, कस्तो प्रकारले अगाडि बढिराखेको छ, अर्थात् ती जमिनहरू ठिक छन् या छैनन्, जमिनको पक्ष परिस्थितिहरूबाट भने के कस्तो खालको अगाडि बढ्ला, यो विधा प्रथम रूपमा अत्यन्तै उत्कृष्टता र अत्यन्तै भूमिकाजन्य रूपमा रहने गर्दछ दर्शकहरू। र यसमा प्रथमतः आदरणीय दर्शकहरू, खोलाको किनारको औद्योगिक क्षेत्रलाई राम्रो मानिँदैन। पहाडको अत्यन्तै टापुमा रहेको यातायातको सुविधा नभएको ठाउँलाई औद्योगिक क्षेत्रको रूपमा रहन सक्दैनन्। जहाँ यातायातको सुविधा पनि भएको, खोला नदी नाला पहिरोहरू नआउने ठाउँ, जहाँ समथल जग्गा, जहाँ उर्वरा शक्ति भने चाहिँ कतै कतै कम भएको, जहाँ कृषि प्रधान स्थान छ, कृषि प्रधान स्थान नभएर भनौँ न जहाँ ऊर्जा शक्तिहरूमा चाहिँ अलि ह्रास भएको ठाउँ, भनाइको तात्पर्य कृषिलाई मासेर यस ठाउँ राख्नु त्यति उचित नमानिने भएको कारणले गर्दा त्यस्ता स्थानको भूमिको चयन गर्नुपर्ने हुन्छ। र भूमि चयन गर्दाखेरिको पूर्वपट्टि फर्किएको या उत्तरतर्फ फर्किएको र दक्षिण र पूर्वको भाग थोरै बढिएको, जसलाई बाघमुखी पनि जमिन भनिन्छ, यस्तो जमिन प्रयोग गर्दा सर्वोत्कृष्ट रूपमा मानिन्छ, नम्बर 1। र नम्बर 2 दर्शकहरू, बाटो भनेको पूर्वबाट या उत्तरतर्फबाट गएको बाटो औद्योगिक कल कारखानाहरूको लागि भने अर्को उत्कृष्टताको क्रमको पक्ष राखिन्छ। यो भयो दर्शकहरू भूमि चयनको विषयवस्तु भयो। र यसै गरी दोस्रो भूमि चयन सँगसँगै अब यसमा नवनिर्मित अब निर्माण गर्ने क्रमहरू जुन रह्यो र सरकारले जुन कि कुन कुन अब भनौँ न मेटलहरूदेखि लिएर अल्कोहलसम्म, पानीहरूदेखि लिएर दर्शक वस्त्रसम्मका भनौँ न टेक्सटाइलहरूदेखि लिएर सम्पूर्ण निर्माणका क्रमका कुन कुन भागमा दिने भन्ने विषयहरू निर्धारण गर्दा वास्तुशास्त्र सम्मत अन्तर्गत दक्षिणपट्टि अत्यन्तै फलामजन्य अर्थात् तपाईँको चाहिँ धातुजन्य चिजहरूलाई दिँदाखेरि उत्कृष्ट मानिन्छ। पश्चिमतर्फ कुनै पनि मेसनरी आइटमहरूतर्फको लागि यदि त्यस्ता खालका कल कारखानाहरू निर्माण गर्दा दिइन्छ। उत्तरतर्फ भनेको अत्यन्तै हल्का चिजहरू उत्पादन हुने, जस्तै हल्का पानीजन्य चिजहरू उत्पादन हुने अथवा कोही वस्त्र कपडाहरू अन्य भनौँ न हल्का चिजहरू उत्पादन हुने, यस्ता यस्ता चिजहरू दिनु आवश्यकता हुन्छ। र पूर्व र उत्तरपट्टि दर्शकहरू ठाउँ अलिक खुल्ला राख्दै कुनै पनि त्यस्ता रमणीय स्थलहरू जस्तै भनौँ न पानीहरूदेखि भयो, बगैँचाहरू भयो, अन्य विधाहरू भयो, यस्ता यस्ता विषयवस्तुहरूको लागि चाहिँ सर्वोत्कृष्ट मानिन्छ।
र यसै गरी दर्शकहरू दक्षिणतर्फ कुनै शौचालयहरू निर्माण गर्दा अर्थात् दक्षिणतर्फ भने यमको स्थान हुने भएको हुनाले भनौँ न गोली बारुदहरू फुट्ने पड्किने अन्य का प्रोडक्सन उत्पादन गर्दाखेरि धेरै राम्रो मानिन्छ। आगोजन्य चिजबाट गर्नुपर्ने कार्यहरूको लागि पूर्व र दक्षिणपट्टिको स्थान अग्निकोणमा रहन्छ भने हावाद्वारा उत्पादन गर्नुपर्ने कुनै विषयवस्तु छन् भने पूर्व र उत्तर र पश्चिमपट्टिको भागलाई सर्वोत्कृष्ट मानिन्छ। पानीजन्यबाट उत्पादन गर्नुपर्ने छ भने पूर्व र उत्तर ईशान कोणतर्फको भागलाई मानिन्छ भने अत्यन्तै भनौँ न भारी विषयवस्तुहरू उत्पादन गर्नु छ भने पश्चिम दक्षिणको बिचको भागलाई मानिन्छ दर्शकहरू। र कुनै पनि कल कारखाना, कुनै पनि त्यस्ता खालका भनौँ न औद्योगिक कार्यहरू गर्दा भने बिचको जुन भाग रहन्छ जसलाई केन्द्रबिन्दु मानिन्छ, जसलाई ब्रह्मस्थानको रूपमा मानिन्छ, त्यो ब्रह्मस्थानको रूपमा रहने भएको कारणले गर्दा त्यो माझको जुन भाग जुन रहन्छ त्यसलाई भने फ्याक्ट्री या कम्पनीमा पनि खुल्ला राख्न सक्यो अर्थात् तपाईँको चाहिँ भनौँ न छानाहरू यदि निर्माण नगरिकन राख्न सक्यो भने पनि अर्को सर्वोत्कृष्ट रहन्छ। यदि त्यो सम्भव नभए तापनि माझको भाग र ईशानतर्फ पूर्वोत्तरको भागमा पूर्णतः सरसामग्रीहरूलाई स्टोर नगरिदिएको खण्डमा वास्तुशास्त्र सम्मत अन्तर्गत बढी उपयोगिताको पक्ष रहन्छ। किनभने केन्द्र भाग जसलाई हामीले मध्य भागको रूपमा मान्दछौँ, उक्त केन्द्र भाग जुन छ त्यो केन्द्र भागको पक्षहरूमा भने आदरणीय दर्शकहरू जहाँ कि नाभिकमल ब्रह्माजीको वासस्थान, ईशानतर्फ सम्पूर्ण देवी देवताहरूको वासस्थानको पक्षहरू रहने भएको हुनाले यी दुई स्थानहरू खुल्ला राख्नुपर्ने हुन्छ। नैऋत्य कोणतर्फ, दक्षिणतर्फ र पश्चिमतर्फ उत्पादित सरसामग्रीहरूलाई भने पूर्ण रूपमा स्टोरेज गर्न मिल्छ र बिक्रीको पाटोमा गइसकेका अर्थात् तपाईँको चाहिँ स्टोर गरेर व्यवसायको अन्तिममा रहन्छ भने उत्तर र पश्चिम जसलाई वायव्य कोणको रूपमा मानिन्छ, वायु देवताको स्थानमा राख्नको कारणले गर्दा जहाँ चलायमान सरसामग्री भए, जहाँ चलायमान व्यक्तिहरू भए, जहाँ चलायमान कुनै पनि अन्य उत्पादित सरसामग्रीहरू यस स्थानमा राख्नको कारणले गर्दाखेरि दर्शकहरू छिटोभन्दा छिटो व्यापार व्यवसाय र उन्नतिको वातावरण र परिस्थितिहरू भने बन्ने गर्दछ। हो, त्यही भएकै कारणले गर्दाखेरि नै तपाईँ हामीलाई सहजताका साथ, सरलताका साथ, सफलता र समृद्धि उन्नतिका साथ अगाडि बढ्नको लागि कार्य भने गर्ने गर्दछ। उक्त कार्य नै वास्तुशास्त्र सम्मत अन्तर्गत उत्कृष्टताको क्रम र पक्षहरू रहन्छ। दर्शकहरू, कुनै पनि उद्योग कल कारखानाको लागि मैले सरसर्ती यहाँलाई मोटामोटी यो विषयवस्तु बताएँ भने अब यदि तपाईँ आफूले आफ्नो एउटा ठुलो रूपमा त्यहाँ बिल्डिङ बनाउनु भयो अर्थात् त्यहाँ तपाईँ आफूले टहरा निर्माण गर्नुभयो र व्यवसाय गर्ने क्रममा हुनुभएको छ या व्यापार गरिराख्नु भएको छ भने आउनुहोस्, त्यस्ता स्थानमा कुन कुन के के कार्यहरू गर्दा राम्रो हुनेछ। पूर्व उत्तरतर्फको भाग जुन रहन्छ, पूर्व उत्तरको भागलाई ईशान कोण मानिन्छ। ईशान कोण दर्शकहरू ज्योतिष वास्तुशास्त्र अन्तर्गत खुल्ला अथवा मन्दिरको स्थानको रूपमा मानिन्छ कुनै पनि फ्याक्ट्री या कम्पनीको लागि। र दर्शकहरू, अग्निकोण अग्नितत्व विषयवस्तुहरूको लागि स्थान दिइन्छ जहाँ तपाईँहरूले जुन जुन आगोजन्यका कुनै कार्यहरू गर्नुभएको छ या कुनै भनौँ न भारी कार्यहरू गर्नुभएको छ भने त्यो स्टोर अर्थात् त्यहाँबाट डिस्प्ले गर्नको लागि बढी उपयोगी र राम्रो पक्षहरू रहन्छ। र दक्षिणतर्फ दर्शकवृन्द यो यमको वासस्थान हुने भएको कारणले गर्दा तपाईँ आफूले आएका र मेटेरियल या अन्य हेभी चिजहरूलाई यहाँले आफ्नो फ्याक्ट्रीको कुनामा राख्न सक्नुहुनेछ। र अनि तपाईँ आफ्नो दक्षिण र पश्चिमपट्टिको बिचको भागमा यहाँलाई कर्पोरेट टाइपको जुन आफ्नो अफिस निर्माण गर्नुहुन्छ हो, ती खालका अफिसहरू निर्माण गर्नको कारणले गर्दाखेरि यहाँको लागि बढी उपयोगिताको पक्ष र अनि साथ सफलता समृद्धिका पक्ष प्रतीतिहरूलाई एकदमै मध्यनजर राखेरै अगाडि बढ्दाखेरि ग्रह गोचरहरूले बडा सपोर्टहरू दिएर जान्छ, साथ दिन्छ। तसर्थ जुन कि नैऋत्य कोण जुन मानिन्छ दर्शकहरू दक्षिण पश्चिमको भाग हो, त्यो दक्षिण पश्चिमको भागलाई भने तपाईँ आफूले गर्नुपर्ने आफ्ना अफिसका कुनै पनि कार्यहरू, अफिसियल विधा र विषयवस्तुहरूका कार्यहरूलाई उक्त स्थानमा राख्नको कारणले गर्दाखेरि भनौँ न गरेका काममा साथ सफलता र उन्नति प्रगति प्राप्त हुने अवस्थाहरू रहनेछ दर्शकहरू। र एवं क्रम यसै गरी अब यहाँले जुन कि उत्तरी जुन गोलार्ध रहन्छ त्यो उत्तरी गोलार्धमा भने दर्शकहरू जुन कि हल्का चिजहरू राख्नुहोस् अनि त्यसमा उत्तर र पश्चिमपट्टिको जुन भाग रहन्छ अनि पश्चिमको भाग या वायव्य कोणमा तपाईँको आफ्ना जति कामदार आफ्ना साथीभाइहरू हुनुहुन्छ या कामदारहरू हुनुहुन्छ या त्यहाँ बस्ने कुरुवाहरू जो जो हुनुहुन्छ उहाँहरूलाई यस स्थानमा शयन गराउनको कारणले गर्दा यस स्थानमा तपाईँको अन्य कार्यहरूको लागि स्थान दिनको कारणले गर्दाखेरि पनि बढी सफलताका पक्ष प्रतीतिहरू भन्ने छन् दर्शकहरू।
र यसै गरी दर्शकहरू, जुन कि हामीले पूर्वतर्फको भाग त ओपन स्पेस जस्तै पूर्वबाट चाहिँ शक्ति अर्थात् इनर्जी आउनको लागि सकारात्मक ऊर्जा शक्तिहरूको आगमन गर्नको लागि भने उत्तरी जुन स्थान रहन्छ त्यो उत्तरी स्थान र पूर्व स्थान अत्यन्तै उपयोगी र सबलको पक्षको रूपमा रहन्छ। र दर्शकहरू, जस्तै वास्तुशास्त्र सम्मत अन्तर्गत बीच बीचमा तपाईँ हामीले कहिलेकाहीँ सेतो यो जस्ता कर्कट पाता पनि राख्ने गर्दछौँ। त्यो अत्यन्तै उपयोगी हो दर्शक पनि, जहाँबाट सूर्यको किरण फ्याक्ट्री ठुलो फ्याक्ट्रीको स्थानमा पर्ने गर्दछ, त्यसले पनि धेरै उपयोगिताको पक्ष र परिस्थितिहरू प्रदान गर्ने गर्छ, नम्बर 1। र नम्बर 2 दर्शकहरू, त्यो उज्यालो क्रमहरू रहन्छ जहाँ तपाईँको फ्याक्ट्रीमा अत्यन्त अन्धकार अन्धमुष्टि यदि भएको खण्डमा हामीले उत्पादन गर्ने उत्पादकत्व जति पनि चिजहरू जुन रहन्छन् ती चिजहरूलाई उत्पादन गर्नमा दर्शकहरू अलि असहजता रहन सक्छ, खुल्ला अलि नरहन सक्छ। हो, खुल्ला नै ट्रान्सपरेन्सी जस्ताहरू यदि हामीले राख्यौँ भने पक्कै पनि त्यसले हामीलाई ऊर्जा शक्ति पनि दिने गर्छ र उज्यालोको प्रकाशको क्रम र पक्षहरू प्रदान गर्ने गर्छ। त्यो भएको कारणले गर्दा उक्त स्थान दर्शकहरू तपाईँ हामीलाई हरहमेसा शान्ति त्यसले प्रदान गर्ने गर्छ, सुख प्रदान गर्ने गर्छ, उन्नति प्रगति प्रदान गर्ने गर्छ र अनि साथसाथै गरेको काम कमाई र उन्नतिहरूबाट सहजता, सरलता र साथ सफलता र समृद्धि प्रदान गर्ने गर्छ। यो विधा र यो विषयवस्तु तपाईँ हामीले यदि उपभोग गर्न सक्यौँ भने पक्कै पनि जीवनको सहजता र सरलताका पक्ष परिस्थितिहरूमा साथ सफल र समृद्धिका पक्ष परिस्थितिहरू भने रहने गर्दछन्। र आदरणीय दर्शकहरू, जस्तै अब हामीलाई कल कारखानामा कहिलेकाहीँ केही दैवीय प्रकोपहरू पनि हुन सक्छन्, आग लागि हुन सक्दछ, अनि कहिलेकाहीँ चट्याङहरू आदिका डरहरू पनि हुन सक्छन्। त्यसको लागि दर्शकहरू अहिलेको आधुनिक प्रविधि अन्तर्गत अब आग लागि निभाउनको लागि अर्थात् तपाईँको चाहिँ दमकलहरू आदिका प्रयोगहरू पनि हुन सक्छन्। अनि त्यसमा फ्याक्ट्री कम्पनीको लागि एक हनुमानको झन्डा पनि तपाईँ हामीले प्रयोग गर्न सक्दछौँ। यदि हनुमानको झन्डा प्रयोगमा लिएर आयौँ भने दर्शकहरू त्यसमा धेरै हदसम्म शान्तिको पक्ष, समृद्धिको पक्ष, उन्नतिको पक्ष र आँटेको चिताएको पक्ष परिस्थितिहरू प्रदान हुने गर्दछ। र जस्तै दर्शकहरू, यो हामीले जुन कि कम्पनीको क्रमको पक्षमा रह्यो र कम्पनी दर्शकहरू कहीँ पानीले डुब्ने स्थान कहिलेकाहीँ त्यस्तो हुन्छ नि दर्शकहरू, एकदम समथर ठाउँमा पानीले डुब्न सक्ने भएको हुनाले वरिपरि त्यस्तो खालको नाला काट्न पनि वास्तुशास्त्र सम्मत अन्तर्गत उपयोगिताको पक्ष परिस्थितिहरू रहन्छ। र अनि फ्याक्ट्री कम्पनीमा दर्शकवृन्द हामीले ब्लकहरू बिछ्याउँदाखेरि पनि जस्तै ब्लकलाई अत्यन्तै राम्रो तरिकाले बिछ्यायौँ भने कोही लड्ने, चोटपटक हुने, दुर्घटना हुने, अप्ठ्यारो हुने पक्ष परिस्थितिहरूबाट भने तपाईँ हामी दूरीको क्रम र पक्षहरूमा रहने गर्दछौँ। त्यो भएको कारणले गर्दाखेरि यदाकदा आदरणीय दर्शकहरू कहिलेकाहीँ भएन काम गर्दै जाँदाखेरि विवेक र बुद्धिहरू नपुग्न पनि सक्दछन्। कहिलेकाहीँ विवेक बुद्धि पुग्दा पुग्दैखेरिको अवस्थाहरूमा पनि कतै त्यस्ता खालका समस्याहरू पनि रहन सक्छन्, कतै त्यस्ता खालका पीडा र बाधाहरू पनि बन्न सक्छन्। ती अडचन, ती बाधा, ती व्यवधानहरूलाई मध्यनजर राख्दै त्यसका विषयवस्तुहरूलाई मनन र चिन्तन गर्दै यदि अगाडि बढ्यौँ भने पक्कै पनि आदरणीय दर्शकहरू तपाईँ हामीले पाउने ऊर्जा शक्ति, तपाईँ हामीले पाउने अन्य देनका पक्ष परिस्थितिहरू भने वास्तुशास्त्र सम्मत अन्तर्गत प्राप्त हुने गर्छ। दर्शकहरू, यो चाहिँ हामीले उत्पादकको विषयवस्तुको बारेमा व्याख्या गरौँ। जुन कि उत्पादन गर्दाखेरि अब हर चिजहरू हुनसक्छ दर्शकवृन्द, यही हो चिज भनेर तपाईँ हामीलाई इङ्गित गर्नुपर्ने आवश्यकताको पक्षहरू पनि कम जस्तो मलाई महसुस लाग्छ। किनकि भनौँ न वास्तुशास्त्र सम्मत अन्तर्गत वस्तुको मिलान कसरी गर्न सकिन्छ, वास्तुको मिलान कसरी गर्न सकिन्छ, कुनै फ्याक्ट्री भयो, कुनै औद्योगिक क्षेत्र भयो, कुनै पनि यादीलाई प्रथमतः हामीले यहाँलाई भूमि चयनदेखि लिएर जुन कि जलतत्व, अग्नितत्व, वायुतत्व, तेज तत्व आदिका विषयवस्तुहरूको बारेमा चर्चा गऱ्यौँ। र अनि दर्शक पनि नित्य रूपमा यहाँले आफ्नो फ्याक्ट्री, आफ्नो कम्पनीलाई हरमेसा सुधार गर्नको लागि त्यहाँ जस्तै धुपबत्तीहरू भयो, त्यहाँ नागको वासस्थानहरू हुनसक्छ, नागको पूजा आराधनाहरू भयो, हाम्रो वैदिक सनातनले देखाएका मार्गहरूलाई, आफ्नो संस्कार र आफ्नो संस्कृतिहरूलाई नबिर्सिकन यदि त्यो गर्न सकिएको खण्ड र पक्ष परिस्थितिहरूमा भने हरमेसा साथ सफलता, समृद्धि उन्नति प्रगतिहरूमा शान्ति समृद्धि अवश्य पनि प्राप्त हुने गर्छ। र हामीले वर्षै पछि दर्शकहरू जस्तै रुद्राभिषेक कर्मणीहरू भयो, अर्थात् पूजापाठ भयो, दशदिक्पाल भए, तोड मातृकाहरू भए, यस्ता यस्ता कार्यहरूलाई पनि यदि अगाडि बढाउन सक्यौँ भने पक्कै पनि ग्रहबाट पाउने ऊर्जा शक्ति, ग्रहबाट पाउने साथ सफलताका पक्ष प्रतीति र गर्न खोजेको विषयवस्तुहरूबाट भने राम्रो साथ, राम्रो सफलता, राम्रो उन्नति प्रगतिका परिस्थिति वातावरणहरू भने प्राप्त भएर जाने खालको अवस्था परिस्थितिहरू चाहिँ पक्कै छैनन्। ग्रहले यहाँलाई राम्रो साथहरू दिनेछ, ग्रहले यहाँलाई राम्रो सफलताहरू दिन सक्नेछ। वास्तुशास्त्र सम्मत अन्तर्गत यदि तपाईँ हामी यसमा चल्यौँ भने भनौँ न उत्पादकत्वको श्रीवृद्धि र त्यो उत्पादन भएको विषयवस्तुहरूलाई पनि मार्केटमा लिएर गएर भनौँ न मार्केटिङ गर्दाखेरि एकदम सरलताका साथ तपाईँ हामीले गरेको दुःखको भनौँ न आर्थिक उन्नति प्रगतिका वातावरण र परिस्थितिहरू भने मिलेर जाने अवस्थाहरू रहन्छन्। र यसै गरी आदरणीय दर्शकहरू, अब यहाँहरूलाई मैले वास्तुशास्त्र सम्मत अन्तर्गत अब पानीको स्थान कुन ठाउँमा राख्ने, आगोको स्थान कुनै पनि भनौँ न फ्याक्ट्री कम्पनीमा कुन ठाउँमा राख्ने, अफिसियल हिसाबको अहिले मैले व्याख्या गरिसकेँ। अनि यसमा पर पाहुनाहरू आदिको लागि कसरी राख्ने अथवा मेसिनहरू कुन ठाउँ फर्काएर राख्ने, कसरी राख्ने, यो विषयवस्तुहरू पनि यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किन गइराखेको छु दर्शकहरू। यहाँहरूलाई सर्वविदित छ दर्शकहरू। जस्तै पूर्व उत्तर ईशान कोणतर्फ जलतत्त्वको भागको रूपमा मानिन्छ, जहाँ भनौँ न पानी, यहाँलाई भनौँ न पानीको स्रोत राख्नु पर्यो, कतै इनार खन्नु पर्यो या पानीका अन्य विधा र विषयवस्तुहरूलाई चाहिँ तपाईँको त्यहाँ राख्नु परेको खण्डमा हामीले राख्नु त अवश्य पनि पर्छ। किन भन्नुहुन्छ भने पानी कुनै पनि ठाउँमा जल र जीवन एक आपसमा समन्वयात्मक परिस्थितिका रूपमा रहन्छ। जीवन भए जल, जल भए जीवनको पक्ष परिस्थितिहरू भने रहने गर्छ। त्यो परिस्थिति रहने भएको कारणले गर्दा हमेसा पूर्व र उत्तरपट्टि जसलाई ईशान कोण मानिन्छ, ईशान जलतत्त्व जहाँ शिवजीको स्थान, जहाँ दर्शकवृन्द देवस्थलको रूपमा पनि मानिन्छ, त्यसलाई खुल्ला राख्दै इनारहरू त्यसमा खन्दा अर्थात् जहाँ पानीको स्रोतहरू राख्दा उपयोगिताको पक्ष परिस्थितिहरू भने रहने गर्दछ दर्शकवृन्द। र यसै गरी आदरणीय दर्शकहरू, अब हामीले अग्नि चुलोहरू निर्माण गर्नु पर्यो, भान्साहरू निर्माण गर्नु पर्यो भनेर त्यसमा चाहिँ काम गर्ने व्यक्तिहरूको लागि खानपान, तपाईँ हामीलाई आफूले फ्याक्ट्रीमा बस्दाखेरिको अवस्थामा पनि भनौँ आफ्नो चाहिँ भान्साहरू चलाउनु पर्ने को लागि पनि उक्त अग्निस्थान जहाँ दक्षिण र पूर्वको भाग जसलाई आग्नेय कोण भनिन्छ र यो अग्निकोणको स्थानलाई यदि तपाईँ हामीले प्रयोग गर्न सक्यौँ भने आदरणीय दर्शकहरू, राम्रो साथ सफलता र उन्नति प्राप्त भएर जाने परिस्थितिहरू निर्माण हुने गर्छ। र त्यो निर्माण हुँदाखेरिको अवस्था परिस्थितिहरूमा भने ग्रहले पनि बडा राम्रो साथहरू दिएर जान्छ। ग्रहले पनि राम्रो सफलता, समृद्धि, उन्नति, प्रगतिका पक्ष परिस्थितिहरूलाई एकदम राम्रो तरिकाले प्रदान गरेर लिएर जान्छ। काम कमाइमा पनि सहजताका साथ उन्नति र प्रगतिका साथ अगाडि बढेर लिएर जाने खालको अवस्था परिस्थितिहरू पनि प्रदान गर्ने गर्दछ आदरणीय दर्शकहरू। र एवं क्रम यसै गरी अर्को दोस्रो पक्ष र परिस्थितिहरूलाई अब दर्शकहरू आग्नेय कोण र नैऋत्य कोणको, के अरे आग्नेय कोण र ईशान कोणको बारेमा त व्याख्या भयो। नैऋत्य कोण दर्शकवृन्द कुनै पनि अफिसियल निर्माण गर्दा होर्दा होस् अर्थात् यहीँ फ्याक्ट्रीमा शयन गर्दाखेरिको पक्षमा घर भनौँ न फ्याक्ट्री मालिकको लागि होस् अर्थात् भनौँ न मेरुदण्डको स्थानको रूपमा मानिने भएको कारणले गर्दा उक्त स्थान वास्तुशास्त्र सम्मत अन्तर्गत बढी उपयोगी, सबल र सहज ढङ्गले अति राम्रो साथ सफलताहरू प्रदान गर्ने अवस्था परिस्थितिहरू रहने गर्दछ दर्शकहरू। नैऋत्य कोण मेरुदण्डको स्थानको रूपमा मानिएको छ र दक्षिणतर्फ र पश्चिमतर्फको भागलाई भने दर्शकवृन्द सकेसम्म हुनेसम्म पूर्ण रूपमा जति जमिन छ त्यसलाई पुरै रूपमा लिन सकेको खण्डमा ज्योतिष वास्तुशास्त्र अन्तर्गत अति उपयोगी मानिन्छ। हुन त तपाईँ आफ्नो जमिन धेरै भयो, त्यसलाई 7 फिट 5 फिट 10 फिट जति छोड्दा पनि फरक परेन, तर जमिनको आकार र प्रकार अन्तर्गत दक्षिण र पश्चिमपट्टिको स्थानलाई भने तपाईँ आफूले कभरेज गर्नुभएको खण्डमा अर्थात् भनौँ दक्षिण पश्चिमपट्टि बनेको गृह निर्माणको क्रममा वास्तुशास्त्र सम्मत अन्तर्गत बढी सहज र राम्रो पक्ष परिस्थितिहरू भने निर्माण भएर जाने खालको अवस्था परिस्थितिहरू बन्नेछ दर्शकहरू। र यसै गरी अब उत्तरतर्फ भनेको अत्यन्तै हल्का चिजहरूको स्थान भयो, उत्तर कुबेरको वासस्थान भयो, जहाँ काउन्टरहरू निर्माण गर्दा, जहाँ तपाईँ हामीले रकम पैसाहरू राख्दा या हल्का चिजहरूलाई चाहिँ यसमा राख्नको कारणले गर्दाखेरि ज्योतिष शास्त्रले प्रणिपादित गरेको जुन वास्तु जुन रहेको छ, वास्तु अन्तर्गत उक्त स्थान बढी सबल र उपयोगी र साथ सफलता र समृद्धिका पक्ष परिस्थितिहरूको स्थानको रूपमा पनि मानिन्छ।
त्यो भएको कारणले गर्दा उत्तर कुबेरको वासस्थान, जहाँ कुबेर को क्रम र पक्ष र परिस्थितिहरू रहन्छ, जहाँ लक्ष्मीको आगमनको स्थान हुन्छ, यसलाई भने दर्शकहरू खुल्ला रूपमा यदि राख्न सक्यौँ भने वास्तुशास्त्र सम्मत अन्तर्गत सकारात्मक ऊर्जा शक्ति तपाईँ हामी समक्ष अर्थात् त्यो फ्याक्ट्री समक्ष आउने भएको हुनाले जसको काम कमाइ गर्नको कारणले गर्दा शान्ति र उन्नतिको पक्षहरू प्रदान हुन्छ र व्यापार व्यवसायमा भने उन्नति प्रगतिका पक्ष परिस्थितिहरू प्रदान गर्ने हुन्छ दर्शकहरू। त्यो भएको कारणले गर्दा दर्शकवृन्द, एक त हामीले यहाँलाई उत्तरतर्फको ईशान, नैऋत्य, वायव्य, आग्नेय कोणहरू र अनि पश्चिम दक्षिणको बारेमा व्याख्या गरौँ हो। यो एउटा फ्याक्ट्रीको क्रमको पक्षमा रह्यो र त्यसै गरी आदरणीय दर्शकहरू पूर्वतर्फको जुन भाग रहन्छ, पूर्व भनेको अत्यन्तै खुला र किनभने पूर्वीय दर्शन अन्तर्गत वास्तुशास्त्रले जुन कि बिहानको जुन सकारात्मक ऊर्जा शक्तिहरू जुन आउने गर्छ, त्यो ऊर्जा शक्ति भनेकै यस एरियाबाट आउने गर्छ दर्शकवृन्द। उक्त स्थानबाट आउने भएको कारणले गर्दाखेरि नै सकारात्मक ऊर्जनशील शक्तिहरूलाई प्रदान गर्दै उक्त स्थानबाट अगाडि बढ्नको कारणले गर्दा हर हमेसा तपाईँ हामीले सकारात्मक पक्ष परिस्थितिहरूलाई प्राप्त गर्दै जाने र गर्न खोजेका विषयवस्तुहरूबाट भने साथ सफलता समृद्धि प्राप्त हुने अर्थात् पारिवारिक उन्नति प्रगतिका परिस्थितिहरूलाई सहजता सरलताका साथ अगाडि बढ्दै जाने वास्तुशास्त्र सम्मत अन्तर्गतका त्यस्ता देनहरू रहन्छन्। वास्तुशास्त्र सम्मतका तपाईँ हामीलाई मान मर्दनहरू प्राप्त हुन्छन्। वास्तुशास्त्र सम्मत अन्तर्गतका उपयोगिताका पक्ष परिस्थितिहरूलाई एकदमै बढी राम्रो तरिकाले अगाडि बढ्नको कारणले गर्दा शान्ति समृद्धिका पक्ष परिस्थितिहरू प्रदान गर्ने गर्छ दर्शकवृन्द। त्यो भएको कारणले गर्दा वास्तु एउटा फ्याक्ट्री भयो या एउटा कम्पनी भयो या एउटा कुनै पनि भनौँ न उत्पादकत्वको स्थानलाई यदि तपाईँ हामीले यसरी मिलाउन सक्यौँ भने दर्शकहरू उत्पादन भएका विधा र विषयवस्तुहरूले सही भनौँ न मार्केटहरू प्राप्त गर्न सक्नेछन् र त्यो सही भनौँ न बजार व्यवस्थापनको कारणले गर्दाखेरि आम जनमानस समक्ष त्यस्ता राम्रा राम्रा विषयवस्तुहरू पुग्नेछन् र उपभोग्य वस्तुहरू जो कन्ज्युमरहरूले प्राप्त गर्नाले उनीहरूमा पनि ग्राहक वर्गमा पनि उत्साह, उमङ्ग र ऊर्जा शक्तिहरू प्रदान गर्नेछ। जुन चिजको उपयोग गर्नको कारणले गर्दा मनमा शान्ति समृद्धि दिनेछ र टिकाउपनाको क्रमहरू रहन सक्नेछ। जुन खाद्यका विषयवस्तु खानपान गर्नको कारणले गर्दा शरीरमा हृष्टपुष्टताको क्रम दिनेछ, जहाँ नैतिकता, आचरण, सदाचार युक्त भनौँ न मनरूपी मस्तिष्कलाई निर्माण गर्नेछ। चाहे त्यो खाद्यको कम्पनी किन नहोस्, चाहे त्यो कुनै पनि अरू विलासिताका सरसामग्रीका पनि किन नहोस् या अन्य भनौँ न अत्यावश्यक मानव जातिको लागि चाहिने अत्यावश्यक विषयवस्तुहरूका पक्ष परिस्थितिहरूमा यदि यो विधा र यो विषयवस्तुहरूलाई हामीले मनन गर्न सक्यौँ, चिन्तन गर्न सक्यौँ र यो बुझ्न पनि सक्यौँ र अरूलाई बुझाउने प्रयासहरू पनि गर्न सक्यौँ भने दर्शकहरू, वास्तुले तपाईँ आफूलाई ज्ञान मात्र नभएर, मुक्ति मात्र नभएर दर्शकहरू जीवन जिउने कलाको पक्ष र परिस्थितिहरूलाई प्रदान गर्छ, जहाँ जीवन जिउनको लागि सहजताका साथ, सरलताका साथ, सफलताका साथ र अनि साथसाथै उन्नति प्रगतिका साथ दर्शकहरू तपाईँ हामीले जीवनलाई सहजीकरणका साथ अगाडि बढ्न सक्दछौँ। यदि तपाईँ हामीले यो विषयलाई कतै बिर्स्यौँ भने न त कम्पनी चल्यो, न त कुनै पनि उत्पादकत्व नै उत्पादन भयो र अनि मानव जातिमा त्रास, पीडा, अप्ठ्यारा, रोग व्याधहरू हुँदै गइसकेपछि आक्रान्तका क्रम रहने हुनाले वास्तु जीवनको लागि पञ्चतत्त्वमा अत्यन्तै मेरुदण्डको रूप पञ्चभौतिक शरीरको लागि रहने भएको हुनाले वास्तुलाई अवलम्बन गरौँ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।